के हुन्छ नि त याम्दी गुम्बामा।
ए अँ अँ
अनि यो बाटो त हिँडेको हिँडे हो कि धेरै उताभन्दा यता धेरै।
अँ।
लाचो घाँचो गयो नि यही बाटो गएछ,
लुवाङ जाँदा नि यही बाटो,
लुवाङ गयो नि यही बाटो गएछ, धम्पुस गयो नि यही बाटो गएछ।
ए अस्ति अस्ति त्यहाँ गुम्बा जाने बेला नि यही बाटो।
अब मुक्तिनाथ गयो नि यही बाटो हो। यही बाटो। यहाँ दुईवटा गुम्बा छ, याम्दीको माथिल्लो गुम्बा तल्लो गुम्बा भन्छ।
भनेपछि कतिपल्ट गुम्बा पुग्ने रहेछ त्यतिकै थाहा पायो।
ए मिलन
हामी मिलन चोक घट्टे खोला नगइकन हामी यता मिलन चोकबाट भित्र पस्यौँ। घट्टे खोलाको बाटो बन्दैछ, त्यो भएर हामी त्यो बाटो नगइकन यो ह्याङजाकोट हुँदै जाँदैछौँ हामी। बाटो चाहिँ राम्रो छ, ठिक छ।
ह्याङ्जाकोटसम्म मात्रै हो।
यहाँबाट अफरोड छ है अलिकति। On the way चाहिँ यस्तो जङ्गल छ साइड साइडमा।
धुवाले धुलो।
कस्तो राम्रो भयो बाटो।
घटेखोलाबाट चढे जस्तो। घटेखोलाबाट पनि ठ्याक्क 7 किलोमिटर हो।
तर
यसरी सिधै समात्नु होला मान्छे चिसोले पुरा
ए फुट्दैन कि, कतिचोटि ठोकिसक्यो फुटेन बलियो रहेछ। ल यो भन्ने अस्ताम भन्ने ठाउँ रहेछ यो। अब यहाँबाट 6 किलोमिटर बाँकी छ धम्पुस आउन। तल मुनिबाट चाहिँ 10 किलोमिटर रहेछ। मिलन चोकभन्दा थोरै यताबाट 10 किलोमिटर थियो धम्पुस, अब चाहिँ 6-7 किलोमिटर बाँकी छ। के हो कुकुर त बाटोमै छ त।
ओइ के हो कुकुर त?
डगी
ओए
ए पैसा झार्नलाई बाटो छेक्यो।
रास्ता छोड्नु।
त्यही त, त्यस्तै है। यहीँ त्यहाँ उसको नजिकै नआएसम्म नउठ्ने रे। अनि कति मजाले जुरुक्क उठेको फेरि। ए धम्पुस 7 किलोमिटर।
त्यहाँ पनि 7 किलोमिटर लेखेको छ, यहाँ पनि 7 किलोमिटर लेखेको छ।
त्यही त नि, धिताल 2 किलोमिटर रहेछ अब यहाँबाट धिताल गाउँ आउन। थोरै अफ रोड थियो त्यहाँ बाटोमा, थोरै खाल्डो रहेछ, अब फेरि पिचै आएको छ।
धिताल आयो।
धिताल आइपुग्यो। के हो त्यो अदुवा जालो हुनु रे, होमस्टे पनि रहेछ त्यहाँ धिताल गाउँमा।
त्यो कान्छाको साथी को रे? धिरे कान्छाको साथी को रे के त्यो? अस्ति नै त्यहाँ एकचोटि भेट्ने भनेर जाँदाखेरि भेटेन नि।
धिताल गाउँको आधा अगाडि नि गाडी, बाटो चाहिँ साँघुरो छ, दुईवटा गाडी नअट्दो रहेछ।
तिनीहरूको कति रहेछ पछाडि
बाटो साँघुरो छ, Please, सबिना, प्लिज प्लिज धितालवासीहरू प्लिज बाटो चाक्लो बनाइदिनु होला प्लिज, नत्र यस्तो बिजोग हुन्छ गाडी ब्याक ब्याक गरेर।
ठिकै हुन्थ्यो के अरे।
धन्यवाद हजुर, thank you.
Thank you very much.
Reverse गरिदिएकोमा, जान दिएकोमा।
ल डेन्जर बाटो आइपुग्यो हामी। कति सानो हो, छेउछेउमा पुरै झारी छ फेरि, घाँसै घाँस।
ड्रागनको क्या?
अँ। नेपाली गोरा होइन,
होइन, विदेशी पक्का ओरिजिनल गोरा।
ओरिजिनल गोरा।
कतिजना रहेछ है?
आइपुग्यो अब।
आइपुग्न लाग्यो।
उदिमको बुढीले घर गर्दै जाने पुगे होला नि।
कसको बुढीले? उदिमको?
उदिमको।
It's 11:23.
11:23, आधी घन्टा अराउन्ड 40 मिनट्समा अहिले हामी धम्पुस आइपुग्यौँ, पोखरी गाउँमा। I'm still driving. यहाँ त किन यस्तो हिलो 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 गरेर रहेछ है। ए प्रायः जस्तो मान्छेहरू जम्मै आइसकेका छन्। It's good.
Sanjay रहेछ,
Hello everyone.
Hello hello.
गाडी चाहिँ ओहो कहाँनिर राख्नु होला?
धम्पुस।
हो यहाँनिर राख्नु होला है।
ओके।
एकछिन है।
अनि म तपाईँहरूसँग जानु
मम्मीले अनि आमा र म पहिला गएँ भन्दै मम्मीले के अनि सबैले मम्मी कता गयो भनेर सोध्यो भने अनि फेरि
ठिकै छ, साउन्ड त उस गर्नु पनि हुन्छ होला नि।
त्यो हेरेर आउँछ कि हाम्रो।
उद्घाटनमा आउनुभएको दिदीबहिनीहरू सबैजना।
ल अमो नमस्ते।
यो चाहिँ त्यो स्कुलको नाम हेर्नु जानु पर्छ।
यो चाहिँ पहिलो बस हो दिदी आएको, फर्स्ट बस हो? ए ल ल ल। हेलो हेलो नमस्ते, welcome to Dhampus.
हाम्रो माइत घरमा आउँदैछ।
गुड।
माइती गाउँमा।
आजको प्रोग्राम हेरिहालौँ, यस्तो किसिमको राम्रो गरेर रहेछ यो आल्डाडो पार्क। ओहो ओहो, ल नमस्कार सबैजनालाई। हाम्रो धम्पुस पोखरी आमा समूह होइन? ओहो ल सबैलाई नमस्कार। कति राम्रो देखेको हो, झिलिक्कै भएछ। ल
राम्रो गेट बनाएको रहेछ। हेलो, आइपुग्नु भयो? आज जाने है तपाईँहरू? उसमा के
आउँदैछ आउँदैछ।
के भन्छ त्यसलाई? उहाँकै कागबेनी के?
ए भाइ, I'm doing live. नमस्कार हजुर, आरामै हुनुहुन्छ? ओके ल दाइ पनि ठ्याक्कै टाइममा आउनु भयो रहेछ है। बसमै आउनुभएको थियो? ए स्कुटरमा? तपाईँ पनि स्कुटरमा? ए कालो। ओके।
पोखरी आमा टोलीको पहिलो एक नम्बर हो।
भरे नमस्ते।
दाइ नमस्ते।
नमस्ते भाइ।
दुई नम्बरमा चाहिँ
दाइ नमस्कार।
तिन नम्बरमा ठिकै भन्नु पर्यो।
आरामै हुनुहुन्छ?
उदय हाई स्कुलको दाइ।
4 नम्बरमा चाहिँ धौलागिरी जनविकास समूहको,
ओके, नेवाः लाडा पार्क उद्घाटन तथा धम्पुस ब्रोकन वेल्सको समेत वार्षिकोत्सव साथै धम्पुस ब्रोकन 7 ट्रेनिङ एनिभर्सरी नागरिक अभिनन्दन सम्मान कार्यक्रम।
5 नम्बरमा चाहिँ न्यौबा आमा समूह। उनीहरूले चाहिँ आफ्नो यो तपाईँले
यसको
मैले बुझेँ त्यहाँ तपाईँको नाम
माथि पनि एउटा मन्दिर छ, कुल मन्दिर हो यो चाहिँ। ए रिन्चे घोताने कुल मन्दिर हेर्न जाँदैछौँ।
ल, हाम्रो रिन्चे बाजेहरूको कुल मन्दिर। ल आइपुग्यो।
This is the view. View राम्रो देखेको छैन, त्यही पनि खिचौँ न यहाँसम्म आइपुगेपछि। यो हो धम्पुस आउने बाटो, तर यो बाटो बनाउँदै भएको हुनाले हामी यो अर्कै बाटो आएको यताबाट। यो बाटो थोरै लामो छ, यो यताको धम्पुसको बाटोभन्दा यो ह्याङ्जाकोटको बाटो धम्पुस आउँदाखेरि अलि लामो छ। यो चाहिँ थोरै लामो, साह्रै धेरै त होइन। यहाँ चाहिँ बस्ने ठाउँ पनि छ, यहाँ उभिएर भ्यू पनि हेर्न मिल्छ।
ए कुकुर पनि रहेछ त्यहाँ,
ए अँ
अघिदेखि नदेखेको है, अलग्ग बसिरहेको रहेछ त्यहाँ।
अँ त्यही त है, नदेखेको। अँ अलग्ग बसेर धम्पुस गाउँ कता जानु? पार्कको साइडमा टोयलेटको व्यवस्था पनि छ, तर यो धारा चाहिँ अलिक भएन है, साह्रै धेरै टाँसिएको, हात धुनु नि अप्ठ्यारो, हात धुन नि नमिल्ने।
त्यो त यहाँ टोइलेटको इन्जिनियरहरू चाहिँ अलिक फेल खायो यहाँ।
अँ
मा चाहिँ हाम्रो पाहुनाहरू नौमती बाजाको पछाडि पछाडि आउँदै हुनुहुन्छ। गर्दा पोखरी टोलको जति पनि आमाहरू दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरू माला लिएर त्यो स्वागत गेटभन्दा अगाडिपट्टि लाइन लागिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माचिस।
आमा टोलीहरू, गाउँको आमा टोलीहरू स्वागत, गेस्टहरूलाई स्वागत गर्न बस्नुभएको छ।
मङ्गलबारको दिन अर्थात् 10th February 2026 को दिन हाम्रो अत्यन्तै सुन्दर पर्यटकीय गाउँ धम्पुसमा धम्पुस परिवार युकेले आयोजना गर्न गइरहेको यो आलडाँडा पार्कको औपचारिक उद्घाटन तथा ब्रेकन वेल्सको 7औं वार्षिक उत्सव साथै नागरिक अभिनन्दन सम्मान कार्यक्रममा भेला भई कार्यक्रमको शोभा बढाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष श्री मिनबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा माछापुच्छ्रे गाउँपालिकाकी उपाध्यक्ष हाम्रै धम्पुसकी चेली श्री सीता भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै प्रकारले गर्नको लागि विशेष अतिथिमा माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष श्री इन्द्र गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको रूपमा वडा नम्बर 7 का अध्यक्ष आदरणीय वैकुण्ठ भण्डारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विधानसभा सांसद माननीय शारदा पौडेलज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विशेष अतिथिमा माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष श्री मिनबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ प्रोग्राम उद्घाटन हुन गइरहेको छ।
कृपया हाम्रो औपचारिक हाम्रो चाहिँ दीप प्रज्वलन हुँदैछ, कृपया गरेर जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र धम्पुसको सम्पूर्ण स्वयंसेवकले सिद्ध बराहदेखि लिएर न्योको बराह, कोट बराह सबैले हाम्रो धम्पुसको सधैँ जय जय होस् भन्न पनि चाहन्छु। पूर्ण स्वयंसेवकले सिद्ध बराहदेखि लिएर न्योको बराह, कोट बराह सबैले हाम्रो धम्पुसको सधैँ जय जय होस् भन्न पनि चाहन्छु। कृपया गरेर जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। कृपया गरेर ताली बजाउन कन्जुसाइ नगर्नुहोला।
र धम्पुसको बीचको भगिनी सम्बन्ध स्थापना गरेको 7औं वार्षिक उत्सव हो, जसमा तपाईँहरू विभिन्न क्षेत्रबाट उपस्थित भइदिनु भयो। यहाँहरूलाई म धम्पुस परिवार युकेको तर्फबाट धेरै आभार पनि प्रकट गर्न चाहन्छु।
आलडाँडामा बन्दै गरेको अत्यन्तै चाहिँ एउटा पवित्र पार्क, यो आलडाँडा पार्क भनेर हामीले नामाकरण गरेका छौँ। यही गाउँको आमा समूहले आज हामीलाई अत्यन्तै सुन्दर स्वागत नृत्य प्रस्तुत गर्नुभयो। हामी सम्पूर्णको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीले अरू त केही पनि दिन सक्दैनौँ। उहाँहरूको कलाको मूल्याङ्कन गर्न नसके पनि हामीले उहाँहरूलाई आदरणीय मिनबहादुर गुरुङज्यू, past and present chairman of Dhampus Pariwar UK, अनि हाम्रो वडा अध्यक्ष आदरणीय वैकुण्ठ भण्डारीज्यूलाई अगाडि जुन हामीले छोपेर राखेका छौँ शिलालेख, त्यसको अगाडि गइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहेँ। जोरदारले ताली बजाइदिनु होला।
Population in Dhampus. And it's a beautiful place from where you can see the Himalayan range when the weather is clear. And I know a number of people have come back to this place after a few years. And then I also hope that you will have a good time in Dhampus as well as your time in Nepal. Okay, I think we are very delighted to have you here. And I hope the rest of the program will go smoothly. I know we had some technical problem, but we'll try to keep going on as per our program. So once again, warm welcome to Dhampus, warm welcome to this special program, and we will be going to the various schools tomorrow to present our gifts to the school children, and I also hope that that program will go ahead as we have planned. So I think that's all from me. तपाईँहरूलाई पुनः एक
यस सालमा पनि यहाँ आउनुभएको थियो डेपुटी मेयर हुँदाखेरि गर्दा उहाँ चाहिँ धम्पुस ब्रेकन भगिनी सम्बन्धको उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँ समाजसेवी। त्यस्तै प्रकारले हाम्रो मेजर रिटायर खुसीमान गुरुङज्यू र मन्जु गुरुङज्यूलाई त्यो जुन हाम्रो प्रतिमा छ त्यसलाई अनभेल गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हजुरहरूले देख्नु भएको छ, यो एउटा सम्पदा हो हाम्रो धम्पुसीहरूको। यो हजुरहरूले ब्रेकनमा जानुहुन्छ भने हरेक फार्महरूको वरिपरि यो देख्न सक्नुहुन्छ र उहाँ ब्रेकनमा जस्तो छ हाम्रो धम्पुसमा पनि त्यस्तै प्रतिमा बनाएको छ। गर्दाखेरि आज त्यस्तै प्रकारले डाइरेक्सनल यो जुन छ डाइरेक्सन ब्रेकन चाहिँ 7550 किलोमिटर जुन खुसीमान दाइले अहिले देखाइराख्नु भएको छ त्यही डाइरेक्सनमा छ त्यो पोस्ट चाहिँ। गर्दा त्यो दुईटा चाहिँ अनभेल गर्नुभएको छ। एकदमै जोरदार तालीले उहाँहरूलाई चाहिँ धन्यवाद दिउँ। बढाउनु होला, उचाइमा पुर्याउनु होला भन्न पनि चाहेँ।
His name is
Ladies and gentlemen, The person who we welcoming now, felicitating now, is the person who just wrote the song of Dhampus, the beautiful song of Sunakhari Sungaba.
Ramesh.
यो प्रशंसा पत्रद्वारा सम्मान गरिएको छ। श्री धनबहादुर गुरुङ अध्यक्ष धम्पुस परिवार युके, माननीय गणेशमान गुरुङ प्रमुख अतिथि, सांसद गण्डकी प्रदेश। कृपया जोरदारले ताली बजाउँदै गर्नुहोला।
दिनुभएकोमा तपाईँ श्री सूर्यबहादुर गुरुङज्यू, अध्यक्ष गैरीखोरे कुल मन्दिरलाई हार्दिक धन्यवादसहित यो प्रशंसा पत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष श्री धनबहादुर गुरुङ, धम्पुस परिवार युके, माननीय गणेशमान गुरुङ प्रमुख अतिथि, सांसद गण्डकी प्रदेश। कृपया सूर्यबहादुर गुरुङज्यूलाई एकदम जोरदारले ताली दिनुहोला। रते साउडा, उहाँले चाहिँ 2,00,555 रुपैयाँ प्रदान गर्नुभएको छ। क्याप्टेन रक्षबहादुर गुरुङज्यू, उहाँ चाहिँ यो पाग बनाउनेको संयोजक पनि हुनुहुन्छ। कृष्णबहादुर गुरुङ रते साउडा 1 लाख। गणेशमान गुरुङ प्रमुख अतिथि, सांसद गण्डकी प्रदेश। मेरो वडा नम्बर 1 को चाहिँ इन्द्रबहादुर गुरुङ, इन्द्र, ठिकै छ। आदरणीय महानुभावहरू, यस्तै प्रकारले हामीले सम्मान पत्र फेरि अर्को यस्तो व्यक्तिलाई दिन गइरहेका छौँ, जुन हुनुहुन्छ श्री इन्द्रबहादुर गुरुङज्यू। माछापुच्छ्रेको यो आलडाँडा पाग साथै सम्पूर्ण टोलहरूमा तपाईँको नेतृत्वमा गर्नुभएको विकासका कार्यहरू अति सराहनीय, इमान्दारिता, बिना पक्षपात नगरी वडाको समग्र विकासका लागि दिनरात नभनी अतुलनीय योगदान गर्नुभएकोमा सम्पूर्ण वडावासी साथै श्री धम्पुस परिवार युकेद्वारा तपाईँ श्री वैकुण्ठ भण्डारीज्यू, वडा अध्यक्ष, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7लाई हार्दिक धन्यवादसहित यो प्रशंसा पत्रद्वारा सम्मान गरिएको छ। लिइदिनु हुन म अनुरोध गर्न चाहेँ। त्यस्तै प्रकारले माछापुच्छ्रे गाउँपालिकाबाट चाहिँ 3 लाख रुपैयाँ प्रदान गर्नुभएको रहेछ। गर्दा माछापुच्छ्रे गाउँपालिकाको एकजना अगाडि आएर जुन प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रकारले क्याप्टेन श्री रक्षबहादुर गुरुङ ज्यू रते साउडा, उहाँले चाहिँ 2,00,555 रुपैयाँ प्रदान गर्नुभएको छ। क्याप्टेन रक्षबहादुर गुरुङज्यू, उहाँ चाहिँ यो पाग बनाउनेको संयोजक पनि हुनुहुन्छ। त्यस्तै प्रकारले श्री ईश्वर गुरुङ रते साउरा 1,30,000 रुपैयाँ प्रदान गर्नुभएको छ। यदि ईश्वर गुरुङको लागि कोही तपाईँहरू आउनु भएको छ भने परिवारबाट हजुरहरू आएर जुन प्रमाणपत्र लिइदिनु हुन म अनुरोध गर्न चाहेँ। त्यस्तै प्रकारले कृष्णबहादुर गुरुङ रते साउरा 1,30,000, जुन यहाँ हटहरू देख्नुहुन्छ हजुरहरूले, उहाँ त्यो चाहिँ ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ। श्री कमल गुरुङ रते साउरा 60,000 पाउन्ड। कमल गुरुङ हजुर पनि अगाडि आइदिनु होला अथवा परिवारको कुनै एकजना भयो भने। श्री जसकाजी गुरुङ नयाँखोर 55,555 रुपैयाँ प्रदान गर्नुभएको छ। रुपैयाँ प्रदान गर्नुभएको छ। कृपया जोरदारले ताली दिनुहोस् है। मेरो बुवा हुनुहुन्छ उहाँ चाहिँ। श्री दुर्गमल गुरुङ पोखरी 55,555 रुपैयाँ प्रदान गर्नुभएको छ। दुर्गमल गुरुङज्यूको लागि पनि सर्टिफिकेट ग्रहण गरिदिनको लागि एकजना अगाडि आइदिनु होला। त्यस्तै प्रकारले क्याप्टेन श्री प्रेमबहादुर गुरुङज्यू धम्पुस पोखरी 50,000 प्रदान गर्नुभएको छ। हजुर पनि अगाडि आइदिनु होला। श्रीमती रामदेवी गुरुङ हाम्रो चेली हुनुहुन्छ र तेसाउरा 50,000 रुपैयाँ प्रदान गर्नुभएको छ। ताली बजाउँदै गर्नुहोस् है तपाईँहरूले। श्रीमती ललिता गुरुङ हाम्रो चेली 50,000 रुपैयाँ प्रदान गर्नुभएको छ, 25 रुपैयाँ प्रदान गर्नुभएको छ। हजुर पनि अगाडि आएर सर्टिफिकेट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। त्यस्तै प्रकारले श्री सूर्यबहादुर गुरुङ पोखरी 30,000 रुपैयाँ, भक्तबहादुर गुरुङ पोखरी 30,000 रुपैयाँ, कुलबहादुर गुरुङ पोखरी 21,000 रुपैयाँ, श्री अमृत गुरुङ र तेसाउरा 20,000 रुपैयाँ प्रदान गर्नुभएको छ। जोरदारले ताली दिनुहोस्। क्याप्टेन श्री देवबहादुर गुरुङ ल्याम्सेखोर 16,000 रुपैयाँ, सुबेदार श्री भक्तबहादुर गुरुङ ल्याम्सेखोर 16,000 रुपैयाँ, श्री ताइकाजी गुरुङ पोखरी 16,000 रुपैयाँ, श्री समबहादुर गुरुङ देउराली 16,000 रुपैयाँ, श्री राजमान गुरुङ पोखरी 16,000 रुपैयाँ, श्री आसबहादुर गुरुङ पोखरी 16,000 रुपैयाँ, श्रीमती तीर्थ कुमारी गुरुङ पोखरी 10,050 रुपैयाँ। त्यस्तै प्रकारले श्रीमती तीर्थ कुमारी गुरुङ चाहिँ अन्तिम रहेछ यहाँ। गर्दा सायद कतिजना आज आर्थिक सहयोग गर्नुभएको दानवीर महानुभावहरू उपस्थित नभइरहेको पनि हुनसक्छ, तर हामी उहाँहरूलाई यो सर्टिफिकेट पछि हस्तान्तरण गर्दैछु। तर यदि हजुरको परिवारमा अथवा नजिकको छिमेकी हुनुहुन्छ भने दान दिनुभएको छ क्याप्टेन रक्षबहादुर गुरुङज्यू, पार्क निर्माण समितिको संयोजक, अगाडि आइदिनु होला। त्यस्तै प्रकारले धम्पुस परिवार युकेका अध्यक्ष आदरणीय धन गुरुङज्यूलाई पनि म अगाडि बोलाउन चाहेँ। र आज चाहिँ यो पार्कको चाहिँ चाबी चाहिँ हाम्रो क्याप्टेन रक्षबहादुर गुरुङज्यूले आज धम्पुस परिवार युकेको अध्यक्षज्यूलाई हस्तान्तरण गर्नुभएको छ। पिट मेरेडिथ, पूर्व मेयर अफ ब्रेकन टाउन हुनुहुन्छ, उहाँले पनि 1 लाख प्रदान गर्नुभएको छ। On behalf of David Meredith, I would like to come forward and Matthew पनि म यो कार्यक्रममा आसन ग्रहण गराउन एकदमै स्वागत गर्न चाहन्छु। र उहाँलाई पनि फुलमालाले स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहेँ यो गुरुङलाई। त्यस्तै फोटो पत्रकार मणि सर्वजा एकदमै उत्कृष्ट फोटोहरू खिच्नुहुन्छ, उहाँलाई पनि हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहेँ तपाईँलाई। र सायद अहिले हाम्रो यस कार्यक्रमलाई संसारभरिबाट हेरिराख्नु भएको छ होला, गोर्खा मिडिया र तमुमे ताबाट गर्दाखेरि तपाईँहरूले जति पनि अहिले यो कार्यक्रम हेरेर बस्नु भएको छ, सबैजनालाई पनि एकदमै हार्दिक अभिवादन टक्राउन चाहेँ यहाँ धम्पुसबाट।
सुबेदार मेजर इन्द्र सिंह गुरुङ, हजुर पनि अगाडि आइदिनु होला। त्यस्तै प्रकारले कृष्णबहादुर गुरुङ, ताइकाजी गुरुङ,
दुईजनाको सेम पोज के? ए।
समबहादुर गुरुङ, राजमान गुरुङ, अमृत गुरुङ, हजुरहरू अगाडि आइदिनु होला। जसको लागि चाहिँ धम्पुस परिवार युकेको अध्यक्ष एवं संरक्षकज्यूहरूलाई म अगाडि बोलाउन चाहेँ। त्यस्तै प्रकारले एडभाइजर्स, सल्लाहकारज्यूहरू, क्याप्टेन देव, उहाँ चाहिँ कोअर्डिनेटर हुनुहुन्थ्यो, ओम प्रकाश गुरुङ, हजुर पनि अगाडि आइदिनु होला। नायक सुबेदार जगबहादुर गुरुङ, हजुर पनि अगाडि आइदिनु होला। कुलबहादुर गुरुङ, हाम्रो काङ्ग्रेस दाई, यहाँ दुईजना हुनुहुन्छ कुलबहादुर गुरुङ गर्दा, काङ्ग्रेस दाई पनि अगाडि आइदिनु होला। सूर्यबहादुर गुरुङ, हजुर पनि अगाडि आइदिनु होला। सुखबहादुर गुरुङ अनि किसान सिंह गुरुङ। यो न्योआल डाँडा पार्क, यो एकदमै अत्यन्तै सुन्दर पार्क, जसलाई निर्माण गर्नको लागि धम्पुस परिवार युकेले आर्थिक सहयोग, धम्पुस परिवार युके अनि अन्य व्यक्तिहरूले आर्थिक सहयोग दिए तापनि सम्पूर्ण यो पार्क निर्माण गर्नुभएको चाहिँ टिमहरू हुनुहुन्छ उहाँहरूलाई धम्पुस परिवार युकेको तर्फबाट अहिले सम्मान गर्दै हुनुहुन्छ। र हाम्रो गएको मिटिङले आजकै दिनबाट यो जुन टिम छ, वा टिमहरू चाहिँ डिजल्भ भएको पनि म घोषणा गर्न चाहन्छु। अबदेखि चाहिँ यो न्योआल डाँडा पार्कलाई फेरि नयाँ कार्य समिति हामीले चयन गरेका छौँ, उहाँहरूले अगाडि लैजानुहुनेछ भन्न पनि चाहेँ। र गुरुङज्यू, गण्डकी प्रदेश, कास्की जिल्ला, माछापुच्छ्रे गाउँपालिका, वडा नम्बर 7, धम्पुस निवासी तपाईँ श्री कुलबहादुर गुरुङज्यूले पोखरी टोलको संयोजक पदमा रही टोल सुधार एवं विकास कार्यमा योगदान पुर्‍याउनु भएको।
धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
आदरणीय महानुभावहरू, हजुरहरूले अहिले अगाडि देखिरहनु भएको छ, जति पनि एक्याप संरक्षण व्यवस्थापन समिति धम्पुसद्वारा यो जति पनि आलडाँडा पार्कको लागि चाहिँ योगदान दिनुभएको व्यक्तिहरूलाई आज सम्मानित गर्नुभएको छ। त्यसैमा हाम्रो लेङ्गे चेलीबेटीज्यूहरूले पनि उहाँहरूलाई भाङ्रा, गुरुङ भाषामा चाहिँ रयाँ भनेर पनि भन्छ, रयाँ। ल, एकदमै मौलिक गुरुङ रयाँ लगाएर चाहिँ उहाँहरूलाई सम्मान गर्नुभएको छ। र तपाईँहरूले चाहिँ यदि उहाँहरूलाई चाहिँ सम्मान गरिसक्नु भएको छ भनेदेखि चाहिँ म औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
यो सँगसँगै लेगे परिवारका चेलीबेटीहरूलाई पनि आफ्नो मायाको चिनो सँगसँगै उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
चिया लिनु भयो, thank you. चिया लिनुहोस् न। आमा समूह नि होइन? हजुर। तपाईँहरूको पनि एकदमै चाहिँ राम्रो नृत्य चाहिँ साह्रै राम्रो। धम्पुसेहरूको चाहिँ नाच राम्रो हुन्छ।
मायाको चिनो गेस्टहरूलाई हस्तान्तरण हुँदैछ। उहाँहरू चाहिँ वेल्सबाट आउनुभएको रहेछ।
एकैछिन, एकैछिन।
गेस्ट धम्पुस पोखरी।
उहाँ सधैँ त्यो कार्यक्रमहरू पुग्नुहुन्छ र सबैभन्दा पहिला समाचार सम्प्रेषण गर्नुहुन्छ र उहाँ चाहिँ पहिला पल्टने, अहिले चाहिँ उहाँ चाहिँ एकदम वरिष्ठ फोटोग्राफरको नामले पनि चिन्दछौँ र उहाँ गम दाईको चाहिँ ज्वाइँ, विमलाको श्रीमान हुनुहुन्छ। त्यस्तै प्रकारले उहाँको सीताराम गुरागाई।
खाजा सेलरोटी र के हो यो? बन्दा मुला हो?
मिठो रहेछ।
ए।
चाख्छु।
अलिक बिचमा बिचमा जानुहोस्, बिचमा बिचमा। In the middle. Sorry है।
यो चाहिँ वडा अध्यक्ष, धम्पुसको वडा अध्यक्षले टोकन अफ लभ दिँदै हुनुहुन्छ।
स्माइल.
धम्पुस परिवार युकेद्वारा निर्मित यस यो आलडाँडा पार्क उद्घाटन कार्यक्रमका अध्यक्ष एवं धम्पुस परिवार युकेका अध्यक्ष आदरणीय काका धनबहादुर गुरुङज्यू, मञ्चमा आसीन प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय आदरणीय दाजु गणेशमान गुरुङज्यू, विशिष्ट अतिथिज्यूहरू, यस धम्पुसलाई लामो समयदेखि विकासको विभिन्न चित्र कोर्दै आउनुभएका अग्रज आदरणीय बुवा दलबहादुर गुरुङज्यू, निवर्तमान वडा अध्यक्षज्यू, वडा समितिका साथीहरू, धम्पुस परिवार युकेका विभिन्न जिम्मेवारीमा रहन र मेरो व्यक्तिगत तर्फबाट अनि धम्पुस ब्रेकन ट्विनिङ एसोसिएसनको तर्फबाट यहाँहरूप्रति हार्दिक अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी एक अत्यन्तै महत्त्वपूर्ण क्षणमा छौँ। आजभन्दा 7 वर्ष पहिला हाम्रा आदरणीय दाजु खुसीमान गुरुङको परिकल्पनामा बेलायतको ब्रेकन र धम्पुस बीच 2019 सालमा हाम्रो यो भगिनी सम्बन्ध स्थापित भएको थियो।
प्रोग्राम अझै स्टिल हुँदैछ, एकदम लामो भयो प्रोग्राम।
तर इन्ट्रेस्टिङ पनि थियो।
लगायतका भनिसक्नुभएको धम्पुसको प्रथम व्रतकार्य होला उहाँ सञ्चार क्षेत्रमा आबद्ध हुनुभएका मिस्टर
इन्ट्रेस्टिङ चाहिँ लामो भयो नि इन्ट्रेस्टिङ नै छ। अनि अलि हामी एकछिन भयो नि काम प्रोग्राम हुँदैछ, अब एकछिन भयो नि गाउँ डुलौँ भनेर हामी निस्केको प्रोग्रामबाट।
उहाँलाई परिवार मेगा चेलीबेटीको तर्फबाट मायाको चिन्ह प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।
अनि मायाको चिनो गाडीमा राख्दैछ।
जसरी युवाहरूले ठाउँलाई चिनाउन महत्त्वपूर्ण योगदान खेल्नुभएको छ।
यतिभन्दा कमसेकम
एउटा उदाहरणमा मेरो भाइ श्रेष्ठ नायक पनि एउटा उदाहरण
कताबाट जाने हामी?
अघि आगैबाट जाने हो।
हुनुहुन्छ। उहाँको मेरो साथी अनलाइन युट्युब च्यानलमा छ,
होइन कि त्यताबाट जाऊँ है।
कि यताबाट त्यताबाट त्यता फर्किनुपर्छ।
अँ ल,
र हाम्रो देश जन्मथलोमा के भइरहेको जानकारी पाउन सक्छौँ। र फेरि पनि
यही हो अब हाम्रो के अरे गाउँको प्रवेशद्वार
धन्यवाद हिजो युवालाई र धम्पुस अध्यक्ष,
यताबाट जान्छ। यता चाहिँ हाम्रो मन्दिर छ, सीताबराह।
जय सीताबर आयो भयो मन्दिर।
अँ
हामी सपरिवारको सम्पूर्ण धम्पुसवासीहरूको सम्पूर्ण नेपालीहरूको रक्षा गर्ने
र फेरि पनि म भन्न चाहन्छु कि सम्मान टीहरू जो सम्मान गर्नुभएको छ
विश्वको सम्पूर्ण प्राणीहरूको रक्षा गर्ने।
ए Let's go.
धम्पुसलाई नेपालमा मात्र नभएर विश्वमा चिनाउनलाई उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ।
तोरी होइन, कस्तो मजाले फुलेको।
र यो माया।
ल आजको हाम्रो यो हिमालय पार्कको उद्घाटन कार्यक्रम पनि लगभग सिद्धिन लागिसकेको छ। ल यो त लोकल भाले कति धेरै। ल हेर नक्कलीहरू कति धेरै। नमस्ते हजुर, आरामै हुनुहुन्छ? ओ भाउजू नमस्ते। ल दाइ नमस्ते। हजुर आरामै छु। ल सलिनालाई हाम्रो कुल मन्दिर देखाइदिएको यहाँबाट, देवीको मन्दिरबाट। आज अलिकति तुवालो लागेको भएर त्यति क्लियर देखेको छैन। ल हाम्रो देवीको मन्दिर यहाँ चाहिँ hotel Dhampus best view restaurant bar. कति राम्रो देखेको हो, रातो कालो। ल नमस्ते सबैजनालाई, एकदमै खुसी लाग्यो। नाच पनि त्यस्तै दामी है, एकदमै राम्रो। ल ल बाई बाई। ल हस्, धन्यवाद धेरै धेरै।
बाबु एकदमै राम्रोसँग प्रोग्राम चलाइदिनु भयो। अनि हामी सम्पूर्ण धम्पुस युके परिवार साथै धम्पुसे चाहिँ एकदम खुसी छौँ है बाबु, तिमीले एकदम राम्रोसँग प्रोग्राम चलाइदियो। पहिलो कुरा चाहिँ म हजुरहरूलाई मेरो परिचय दिन चाहन्छु, किनभने मलाई सायद कतिले चिन्नु भएको छैन होला। म चाहिँ झग्रेको भूपू प्रधान पञ्च अनि समाजसेवी, साथै उदय माध्यमिक विद्यालयको संस्थापक श्री उदयबहादुर गुरुङ र स्वर्गीय श्रीमती कुन्ती देवी गुरुङको साइला छोरा। अनि हालमा म धम्पुस परिवार युकेको अध्यक्ष पद लिएर मैले धम्पुस युके परिवारलाई सहयोग गरिरहेको छु अनि एउटा समाजसेवीको रूपमा म प्रस्तुत भएको छु। आजको हाम्रो यस ऐतिहासिक कार्यक्रम न्यू आल डाँडा पार्कको औपचारिक उद्घाटन तथा ब्रेकन भगिनी सम्बन्ध जोडिएको सातौँ वार्षिक उत्सवको प्रमुख अतिथि माननीय मेरो भान्जा गणेशमान गुरुङ, विशेष अतिथिज्यूहरू, chair lady Mrs Ann Matthews and all member of her team from Brecon, Wales, हाम्रा मेयरज्यू, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण धम्पुसे आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरू, युवाहरू, बालबालिकाहरू, पत्रकार साथीहरू, सम्पूर्ण महिला तथा सज्जन वृद्धहरूमा मेरो अभिवादन, नमस्कार। वातावरण र सम्पन्न गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभाव दाजुभाइ दिदीबहिनीहरूमा म धम्पुस युके परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। हामी धम्पुस परिवार युकेको मुख्य आर्थिक सहयोग साथै विभिन्न महानुभावहरूको आर्थिक सहयोगबाट निर्माण भएको यो न्यू आलडाँडा पार्क समस्त धम्पुसेहरूको साझा बगैँचा हो। यो धम्पुसको लागि संरचना र सम्पदाको रूपमा सधैँ धम्पुसवासी तथा यहाँ आउनुहुने पर्यटकहरूको लागि राम्रो सदुपयोग गर्नेछ भन्ने म लगायत हामी सम्पूर्ण धम्पुसीकै परिवार र साथै धम्पुसीहरूले हामीले यसको अपेक्षा गरेका छौँ अनि हाम्रो चाहना पनि छ। हामी युकेमा बस्ने धम्पुसेहरूले धम्पुसको विकास र समृद्धि र आर्थिक साथै भौतिक सहयोग गर्दै आएको हजुरहरूलाई सर्वविदितै भएको स्मरण गराउँदै भविष्यमा पनि सहयोग दिनको लागि हामी कहिल्यै पनि पछि पर्ने छैनौँ। गाउँको विकासको लागि यहाँहरू पनि सबै एकजुट भई अघि बढ्नु हुन म हार्दिक अनुरोध गर्दछु। यो पार्क निर्माण गर्न यसको अवधारणा ल्याउनुहुने मेरो दाई श्री गुप्तबहादुर दाई, उहाँको लागि ताली बजाइदिनुहोस् हजुर। यो पार्कलाई निर्माण गर्नको लागि रात दिन खटिएर यति धेरै मेहनत गर्नुभयो, त्यसको लागि पनि मेरो दाई क्याप्टेन रक्षबहादुर गुरुङको लागि पनि हजुरहरूले ताली बजाइदिनुहोस् प्लिज। यस्तै गरेर हामी धम्पुस परिवार युके बाहिर भए तापनि यहाँ हाम्रो रिप्रेजेन्टेटिभ गरेर हामीलाई प्रत्येक कुरामा एभ्री सेकेन्ड एभ्री मिनेट मिनेटमा हामीलाई म्यासेज पठाएर फोन गरेर यहाँ के हुँदैछ कसो हुँदैछ यहाँको बारेमा भिडियो खिचेर फोटोहरू पठाउनु भएर हामीलाई सधैँ मद्दत गर्नुहुने हाम्रो क्याप्टेन देवबहादुर भेनाको लागि पनि एकपल्ट ताली बजाइदिनुहोस् प्लिज। अनि साथै धम्पुस ब्रेकन भगिनी सम्बन्धमा र निरन्तर अहम भूमिका निभाउने साथै यो आलडाँडा प्रोजेक्टको लागि उहाँ पनि धेरै खटिनु भयो, दिनरात खटेर यति साह्रो मेहनत गर्नुभयो। यसको लागि पनि छोरा मेजर खुसीमान गुरुङ एमबिओलाई पनि ठुलो ताली बजाइदिन म अनुरोध गर्छु हजुर। अनि यो पार्कको लागि हजुर सबैले धेरै मद्दत गर्नुभयो। हामी धम्पुस परिवार युकेको तर्फबाट यहाँ जति पनि यो पार्कको लागि चाहिँ मद्दत गर्नुभयो, यहाँको जनप्रतिनिधिहरू, दाजुभाइ दिदीबहिनीहरू, हामी सम्पूर्णलाई धम्पुस युके परिवारको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आज हामी धम्पुसको लागि विशेष दिन हो। ब्रेकनसँग धम्पुसको भगिनी सम्बन्ध जोडिएको आज 7 वर्ष पुगेको छ। हामीले यो भगिनी सम्बन्धमा जोडिन पाउनु हामी धम्पुसीहरूको लागि सौभाग्यको कुरा हो। यहाँहरू सबैलाई हार्दिक बधाई र ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु म। अनि एउटा धम्पुसे हुनुमा पनि म साह्रै गर्व गर्छु, किनभने हामी यो धम्पुसको कुलदेवताले हामीलाई यति साह्रो रक्षा गरेको छ, हामीलाई यति साह्रो धेरै आशीर्वाद दिएको छ। अब धम्पुसको कुलपुत्रहरू अब यहाँ अब के के भयो भनेर त म अहिले तपाईँहरूलाई साह्रै त्यो डिटेलमा जान चाहन्न। इक्जाम्पल हाम्रै गणेश भान्जा हुनुहुन्छ, उहाँ अहिले प्रदेशको सांसद हुनुहुन्छ। अब हामीले धम्पुस परिवारले आशा गरौँ र प्रार्थना पनि गरौँ, हाम्रो गणेश भान्जा एक दिन प्रधानमन्त्री भएर आओस् है। ल ताली भान्जाको लागि, ल हामीले प्रधानमन्त्री भएको हेर्न पाऊँ भान्जालाई। यस्तै गरेर हाम्रो धम्पुसे कुलपुत्रहरू युकेमा यति अग्रसर छ, यति अग्रसर हुनुहुन्छ। धम्पुसको हाम्रो भाइहरू, दाजुभाइहरू, जस्तै अब हाम्रो कमल भाइ, मैले एक्जाम्पल यहाँ तपाईँहरूलाई एक दुईवटा मात्रै दिन्छु, धेरै छन्, तर कमल भाइले उहाँ अब सारा युकेदेखि लिएर अहिले तमुथी युकेको उपाध्यक्ष हुनुहुन्छ। अनि यो घोन्डे घोतानेको पनि उहाँले सल्लाहकार, अनि उहाँ असल व्यवसायी हो। यस्तै प्रकारले हाम्रो कुमार बाबु, यहाँ पोखरीको कुमार, आज यहाँ आउन सक्नु भएन, किनभने उहाँ चाहिँ अब घोन्डे घोताने गुरुङको अध्यक्ष भनेर यो घोन्डे घोताने गुरुङ पनि धम्पुसको के अरे युकेको यति ठुलो संस्था हो, जुन कि अहिले उहाँहरूले झन्डै 90 लाखको लागतमा एउटा गुम्बा बनाउनु भएको छ उहाँ कागबेनीमा। अनि त्यो गुम्बाको उद्घाटन भोलि छ, त्यसकारण हाम्रो कुमार चाहिँ उहाँ जानु परेको कारण यहाँ आउन सक्नु भएन।
अनि हाम्रो धम्पुसको गोलमान, अघि उहाँ बाबुले भनिहाल्यो, गोलमान चाहिँ अहिले केन्ट सोसाइटीको अध्यक्ष। अनि गोलमान चाहिँ, गोलमानको नि अब यो कुरा गरेर साध्यै छैन, उसको यति धेरै उहाँलाई चाहिँ यति धेरै उहाँको परिचय भनेर अब युकेमा चाहिँ नचिन्ने कोही पनि छैन। त्यसै हाम्रो धम्पुसको कुलपुत्रमा चाहिँ हाम्रो मेजर खुसीमान, उहाँले अहिले अब हाम्रो धम्पुसलाई त उहाँले साह्रै धेरै उहाँलाई त हामीले यस्तो हाम्रो यो यस्तो हामीले यस्तो छोरा पाउनु चाहिँ हाम्रो लागि एकदम गर्वको कुरा हो। त्यो मात्र नभएर अहिले युकेमा चाहिँ यो नेपाली भिलेज भन्ने प्रोजेक्ट उहाँले ल्याउनु भयो। अनि हाम्रो निमन्त्रणालाई हजुरले स्वीकारेर यसरी यो आजको यो हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भयो, हजुरहरू सबै आइदिनु भयो, हामी एकदमै खुसी छौँ, सफल भयो कार्यक्रम भन्दै अब यो अझै पनि छ मनोरञ्जन कार्यक्रमहरू, चियापानको लागि हजुरहरूलाई अब तिर्खा लागेको छ अथवा केही यस्तो एक्जोस्टेड भयो भने अथवा तपाईँहरू तिर्खा लाग्यो भने पानीको बन्दोबस्त छ, चियाको बन्दोबस्त, बिस्किटहरू सबै भोक लाग्यो भने त्यहाँ सबै हामीले बनाएर राखेको छौँ भन्दै यो कार्यक्रम चाहिँ औपचारिक कार्यक्रम अन्त भएको घोषणा गर्दै म यो मेरो सानो शब्द यहीँ राख्छु। जय धम्पुस। अनि जय हाम्रो यो ब्रेकन र धम्पुसको ट्विनिङ सदाभरि अमर रहोस् भन्दै हजुरहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद, हार्दिक नमन। Thank you.
बाटो चाहिँ माथिबाट बन्दै आएको रहेछ है, यता त केही नि गरेको छैन।
थुक्पाबाट पनि बनाएछ।
ए, बिचमा चाहिँ केही नगरेको रहेछ, माथि चाहिँ जे होस् गरेको छ। यो गोलो गोलो के हो, नालामा राख्ने हो के हो?
हिम पाइप।
हिम पाइप।
यसलाई भन्छ हिम पाइप।
यो के कहाँ राख्छ नि?
यो पानी फाल्नुपर्छ।
ठुल्ठुलो पानी आउने ठाउँमा।
ए हजुर।
यहाँ। यो बुढो हिँडेर आएछ ल।
ए झाक्लै गरेछ नि त यतातिर नि, मजाको गरेर रहेछ नि त।
ए
कुनै कुनै ठाउँमा उसलो गरेर रहेछ।
स्कुल ड्रेसमा फोटो खिच्दै रहेछ बच्चाहरू।
यति चाक्लो भइदियो त होइन,
अँ त्यही त है, कस्तो मजाको चाक्लो गरेछ।
अब पानी पऱ्यो भने यो सबै बगाउँछ, राम्रै थियो, चिप्लो न चिप्लो हुन्छ त्यहाँदेखि।
बगाउँछ बगाउँछ।
अब यो अहिले ग्राभलिङ हुन्न।
पानी परेपछि त आउने कुरै भएन नि, त्यो बाइकमा आयो मात्रै।
ठाउँ ठाउँमा ढुङ्गा पाइप थुपारेछ।
के भन्नुभयो तपाईँले?
घर
घर यता बनाउँछस् कि भने
होइन, माथि डाँडामै भनेको, तपाईँको डाँडामै
यहाँ पनि बनाउनु, यहाँ सहज छ नि। मेरो जग्गा यहाँ पनि छ नि।
छ यहाँ त।
कहाँ छ?
ऊ त्यो के अरे त्यो फुटबल ग्राउन्डको यतापट्टि।
हो यस, हो त्यो फुटबल ग्राउन्डै हो ल। ओ त्यो डिलोको घरसम्म यो सबै हो ल।
हजुर। ए हजुरको हो यो? ए
मलाई गर्ने भने मलाई दिन्छ।
माटोले छोपिदिएको भयो, दायाँ बायाँको माटोले छोपिदियो।
ए राम्रो गरेछ यार।
उकाउनु त राम्रो हुँदैन नि, उकायो भने त यो यसको स्ट्रेन्थ घट्छ।
गुर्र गर्नु। अँ स्ट्रेन्थ त घट्छ,
यो माटो भएको ठाउँमा हेर्नु न।
तर सबभन्दा झ्याउ भनेको त्यो तलको घरहरूले देखिँदैन
ए दाइ, मलाई तपाईँलाई खबर
हो यो घरहरू के अब यहाँनिर छ नि प्रब्लम।
समस्या हेऱ्यो घरले गर्दाखेरि क्या।
त्यही त नि यार, हेर्नु न, न यिनीहरू छोडेर कहीँ जाने न के गर्ने।
यो माथिल्लो घर र यो घर
होइन, यो त उस गर्दैन
होइन, यो त खानुपर्छ नि बाबु।
त्यही त नि।
ल आउँ, thank you so much. हजुरले गर्दा आजको हाम्रो यात्रा सजिलो सफल भयो,
सुमधुरो भयो।
त्यही त नि, हजुरको गाडीको लागि धेरै धेरै thank you.
हो नि, यति भएर पो सजिलो भयो, नत्र त अनि
घन्टे खोलाबाट यताको बाटो यस्तो छ,
नत्र त म त बाइकमा जान लाग्थेँ खासमा त।